दर्शकबिन, यो प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय बाहिरको दृश्य त्यति बेला देख्न सक्छौँ। किशोर श्रेष्ठको नेतृत्वसहित यति बेला पत्रकारहरूले क्यामेरा डाउन गरेका छन्। कहिलेकाहीँ पेन डाउनको विषय आउँछ, तर अहिले क्यामेरा डाउन भइरहेको छ। यो किन भइरहेको छ भन्दा सिंहदरबार प्रधानमन्त्री कार्यालय वरपर यो मिडियालाई बन्देज लगाउने, निषेध गर्ने विषय जुन आयो त्यस कारणले उहाँहरू यसरी विरोधमा उत्रिनु भएको छ, देख्न सक्छौँ।
बस न, तिमीहरू कस्तो खालको मान्छे यार।
दर्शकबिन, यतिखेर प्रधानमन्त्री आफ्नो कार्यालयबाट प्रधानमन्त्री कार्यालय सिंहदरबारदेखि निस्किँदै हुनुहुन्छ। बाहिर पत्रकारहरूले यसरी यहाँ विरोध जनाइरहेका छन्। यहाँ यतिखेर
बाहिर पत्रकारहरूको विरोध, भित्र प्रदर्शनको।
विरोध, भित्र प्रधानमन्त्रीको सवारी हुँदैछ, बाहिर चाहिँ यसरी सिंहदरबारभित्र प्रधानमन्त्री कार्यालयमा रोक लगाएपछि समाचार सम्प्रेषण गर्नको लागि रोक लगाए पछाडि यतिखेर पत्रकारहरू विरोधमा उत्रिएका छन् र यसै क्रममा यहाँ देख्न सकिन्छ प्रधानमन्त्री बालेन्द्र शाह बाहिर निस्किँदै हुनुहुन्छ।
आन्दोलनको नेतृत्वकर्ता कमल चौलागाई कता हुनुभयो?
ल के ल साथीहरू यार,
ल ल ल छोडौँ न अलिकति।
यहाँ प्रहरीहरूले अगाडि पुरै पत्रकारहरूलाई यसरी छेक्नु भएको छ र उता प्रधानमन्त्री।
ल ल ल म्याम अलिकति
हामीलाई हेरेर त जाओस्, तपाईँहरूले छेकियो भने हामीहरू बसेको के औचित्य के भयो? फेरि हामीले अगाडि जानुपर्ने अवस्था नल्याइदिनु है। हामीले उठेर अगाडि जाने व्यवस्था नबनाइदिनु न प्लिज। हामी होइन नि त, हामी अगाडि जाने हो र हामी यो सडकको गुन्डा हो र पत्रकार हो, हामीसँग पनि नेपालको छाप भएको के छ यो कार्ड छ।
ल जय लोकतन्त्र।
फेरि छेकिदिनुहुन्छ तपाईँहरूले।
ए ताली बजाउन सबैजना, ताली बजाउन। ताली बजाउन सबैजना।
धन्यवाद नेपाल सरकार, धन्यवाद।
दर्शकबिन, यहाँ पत्रकारहरूले विरोध गर्दा गर्दै यतिखेर प्रधानमन्त्री बालेन्द्र शाह यहाँदेखि निस्किसक्नु भएको छ र उहाँहरूले खासै वास्ता नगरिकन निस्किनु भएको छ।
होइन, उहाँ त हाम्रै पक्षको हुनुहुन्छ उहाँ।
होइन, यहाँहरूको नि अलिकति थोरै भनौँ, तपाईँहरू के के गर्दै हुनुहुन्छ होइन, केही छैन।
हो।
यो पर प्रवक्ता सर चाहिँ, प्रवक्ता चाहिँ सरकारको शिक्षा मन्त्री हुनुहुन्छ, उहाँ पर जानुहुन्छ। यहाँका सबै क्याबिनेटका कुराहरू उहाँले नै भन्ने, उहाँ तयारी छ। त्यसो भएको हुनाले हजुरहरू त्यहीँ गइँदाखेरि एकदम राम्रो हुन्छ।
हामीलाई त्यो थाहा छ हजुर, हामीलाई थाहा छ हजुर,
हाम्रो माग त्यो होइन नि सर, हाम्रो माग त्यो होइन।
हिसाबले भन्नु
यस्तो क्या सर, यो तपाईँहरूलाई पनि थाहा छ, पहिला हामीलाई कहाँनिर बसेर कसरी रिपोर्टिङको लागि स्थान तोकिएको थियो।
हामीलाई थाहा छ नि हजुर।
होइन, त्यो त राम्ररी कुरा गर्दा भइहाल्छ, समस्या भएन।
अहिले कहाँ त्यही त सुन्नु, त्यो नभएर त हो, पानी पर्दाखेरि यहाँ भिजेर बस्नुपर्ने होइन, घाम लाग्दा यहीँ बस्नुपर्ने, पिसाब लाग्यो भने कहाँ जानुपर्ने थाहा छैन, तिर्खा लाग्यो भने कहाँ जानुपर्ने, अनि भन्नको लागि मात्र चौथो अङ्क किन भन्ने, बरु भएको पास यहीँ आज बुझाउने अनि जाने क्या सर, होइन
ध्यानाकर्षण गराइएको।
तपाईँकै सुरक्षाकर्मीहरूले पनि उहाँ
भने व्यवस्थित हुनु पर्यो।
आनन्द।
सरलाई पानी ल्याइदिनु न भने उहाँ गएर पानी ल्याउनु भएको क्या सर?
होइन, यस्तो पनि छ अब,
यो व्यवस्थापन भएन क्या सर।
अब मन्त्रीज्यू त्यहाँ जानुहुन्छ भन्नुभएको छ होइन,
होइन मन्त्रीज्यूको कुरै होइन क्या,
होइन उहाँ जानुहुन्छ होला, अब हामी चाहिँ नखिच्ने।
त्यहाँ गइँदाखेरि सबभन्दा राम्रो हुन्छ भन्ने हाम्रो अनुरोध हो होइन।
मन्त्रीज्यू जानु र नजानुसँग ऊ भएन क्या।
हामी चाहिँ नखिच्ने, उहाँले नबोल्दा हुन्छ, हामीसँग सडकमा आएर बोलिदिनुहुन्छ भने
यो हामी चाहिँ कति लोकतान्त्रिक बन्ने भन्ने कुरा हो कि
उहाँ जहाँ जानुहुन्छ त्यहीँ गइ गई हामी नखिच्ने सर।
सरहरूलाई पनि अवगत नै छ होइन। योभन्दा पहिलाको सरकार जुन यस्तै सामाजिक सञ्जाल र सञ्चार गृहलाई नै बन्देज लगाएर आज पतनको बाटोमा गएको हो क्या सर। त्यस अर्थमा चाहिँ आज रवि लामिछाने नेतृत्वको दल
हामीलाई धेरै ठुल्ठुला कुरा आउँदैनन् हेर्नु होइन, हामी पनि बुझ्दैनौँ होइन।
होइन, यस्तो छ सर, सरप्रति सम्मान छ हजुरले जुन, होइन
हामी जम्मा के बुझ्छौँ भने हामीले हजुरलाई अनुरोध गरेर त्यहाँ हो है भन्ने हो है।
सरको जस्तो सर सुन्नु न,
है हजुरहरूले यो बाटो भएको
हाम्रो कुरा छुट्टै हो।
ल भट्टजी मात्रै बोल्नुहोस् ल।
हुनाले यो बाटोमा नबसिदिन नि हामीले अनुरोध
होइन, हामीले बाटो छोडेका छौँ सर।
हामीलाई बाटोमा त सरकारले राखेको हो नि सर, बाध्य बनायो हो।
गर्ने होइन।
हामी त
अनि हामीलाई बाटोमै बस भनेको छ त सर, तपाईँले
होइन जस्तो सर सुन्नु न, हजुरले एउटा सूचना,
बाटोमै बस भने
बाटो भन्नुभयो, हामीलाई बाटोमै बस भनेको छ त कहाँ जाने त सर?
त्यहाँ पनि नबस भनेको छ, बाटोमा पनि
पार्किङमा बस्नु भनेर हामीले बाटोमा नराख हामीलाई।
पत्रकार महोदयहरूसँग धेरै हामी आउँदैन पनि, हेर्नुहोस् होइन, हाम्रो जम्मा जम्मी बुझाइ के हो भने हजुरहरूको त्यहाँ हो सरकारको कुरा के के छ त्यहाँ।
प्रधानमन्त्री कार्यालयबाट चाहिँ प्रधानमन्त्री कार्यालयको वरपर पत्रकारलाई आउन दिन हुन्न भन्ने छ,
त्यस्तो कुरा कहाँ हुन्छ?
तपाईँहरूलाई निर्देशन आएको हो? तपाईँहरूलाई त्यस्तो निर्देशन आएको हो?
यो कुरा अनुरोध गरेँ हजुरहरू है, यो बाटो चाहिँ अलिकति थोरै खाली गर्न पाए।
होइन, एकछिन त धरना बसेका हौँ हामी ध्यान आकर्षण गराउनलाई, अहिले त छोडि नै हाल्छौँ, त्यसो केही रहेन। तर
सर सुन्नु न, सरप्रति सर सुन्नु न, हजुरप्रति सम्मान छ, हजुर पनि हाम्रै साथमा हुनुहुन्छ।
एउटा कुरा चाहिँ भनिदिनु पर्यो, नआउनु भने हो र।
बालेन सरकार हामीले नै साथ दिएर त्यहाँ पुर्यायौँ। जसरी हजुरले सूचना लिएर आउनुभयो त्यसै गरी सूचना के पुर्याइदिनु पर्यो भने त्यहाँ एउटा रुम बनाइएको छ निवर्तमान सञ्चार मन्त्री जगदीश खरेलको नेतृत्वमा, त्यो रुममा चाहिँ खिच्ने व्यवस्था मिलाइदिनुहोस् भनेर पत्रकारले भनिरहेका छन्। उनी चाहिँ हो बाहिर चाहिँ खिच्नुहुन्न भन्ने कुरा आएको छ भने हजुरले त्यति पुर्याइदियो।
आजलाई यति गर्नुहोस्।
हस् हस् हस्।
होइन, यो त अहिले यहाँ सुन्नु, अहिले कुरा गरेर हामीले आछौँ, हजुरहरू त्यहाँ गइदिनलाई हामीले अनुरोध गरेको।
हामीले यो भनेको कुरा पनि
प्रधानमन्त्रीलाई प्रधानमन्त्रीलाई धन्यवाद भन्छौँ, यहीँ बसेर सडकमा पुर्याइदिनु भयो धन्यवाद भन्छौँ। लोकतन्त्रको चाहिँ तपाईँले पक्ष पोषण गर्नुभयो भन्छौँ, अनि हामी जान्छौँ।
सचिवालयबाट पनि आउनु पर्यो नि प्रतिनिधिहरू, खोइ त मिडिया हेर्ने, खोइ
सम्माननीय प्रधानमन्त्री बालेन शाह
होइन, उहाँको मिडिया हेर्ने त कोही पठाइदियो हुने नि।
होइन, जाने कि नजाने, पछि खिच्ने कि नखिच्ने त अर्को बाटो भयो कि।
अर्को कुरा भयो, अहिले चाहिँ ध्यान आकर्षण
प्रधानमन्त्रीज्यूलाई
धन्यवाद।
यसो गर्नु हजुर, यो बाटो चाहिँ अलिकति थोरै छोडिदिनु अथवा त्यहाँ उतै जानुहोस् भन्छौँ हामी चाहिँ।
यो त
त्यहाँ पनि बस्न दिएको छैन, त्यहाँ नि बस्न दिएको छैन।
त्यो मिडियाको सामग्री
दुईटा फ्रेम चलिरहेको
त्यो रेकर्ड भइरहेछ, त्यहाँ रेकर्ड भइरहेछ।
होइन, हाम्रो यहाँबाट
हामी उहाँलाई हाम्रो कुनै नारा छैन।
ल सरलाई पनि धन्यवाद दिइदिउँ। ल सक्यो। होइन, यहाँ डिस्टर्ब भएको छैन, अघि मन्त्रीज्यू जानुभयो।
होइन, रोकिरहेछ भने हामी अलि यता फर्किन्छौँ फेरि, त्यसमा केही
उहाँहरूको गाडी नै
होइन, गाडीलाई असर गर्ने तरिकाले।
माननीय पुरुषोत्तम यादव पनि यति बेला यो सञ्चारकर्मीहरूमाथि जुन प्रकारले सूचना आदान प्रदान गर्न असहज भयो भने पछाडि पत्रकारहरूको विरोध प्रदर्शन यहाँ रहेको थियो। सिंहदरबार प्रधानमन्त्री कार्यालय अगाडि देखिरहेका छौँ।
क्यामेरा अगाडि छोड न यार,
यो खिचौँ।
अब सबै उठ्छ नि यार।
ताली छुट्नु भएन।
हुनुहुन्छ अहिले नखिच्नु।
सबैजना पोजिटिभ हुनुहुन्छ, यो गलत नेरेटिभ नसेट गरौँ।
सबैजना खिच्ने, एकजनाले खिच्नु, जसले खिचे पनि एकजनाले खिचेर पछि हामी
सबैजना
ताली बजाऊ।
मिडियाप्रति सबैजना पोजिटिभ हुनुहुन्छ, कोही नेगेटिभ छैन। यो कुरा गलत धारणा नबनाऊ, सबैजना पोजिटिभ छ। यसको व्यवस्थापनको कुरा हो, सबैजना मिलेर गर्नुपर्ने कुरा हो यो। र संसद भवन अगाडिमा पनि त्यो पानीमा अस्ति भिजिरहेको थियो पत्रकारहरू, त्यहाँ टहराको व्यवस्था
अगाडिबाट छोडिदिउँ।
ताली बजाऊ।
सम्बन्धित निकायसँग यो कुरा पुर्याउँछौँ।
आज 11 बजी हामीलाई यहाँनिर पनि रोकिन दिएन होइन, यहाँबाट पनि निस्किनुहोस् तपाईँहरू, यहाँ रोकिन पाउनु।
ल ल, अब
यो कुरा हामी
छेलियो नि त,
ताली। ल मान्यज्यू, ल ल
भाइ, ओ भाइ,
ल मान्यज्यू, हो मान्यज्यू। ल मान्यज्यू, भोलि
दृश्य तपाईँले देखाइरहेका छौँ। यति बेला प्रधानमन्त्री कार्यालय अगाडिबाट माननीयहरूलाई ताली बजाएर सञ्चारकर्मीहरूले विरोध प्रदर्शन गरिरहेका छन् र प्रतीकात्मक विरोध हो। जुन किसिमले प्रधानमन्त्री कार्यालय र सचिवालयले यति बेला संसारमा पाबन्दी लगाउने दुष्प्रयास गरिरहेको छ, त्यसलाई चिर्नको लागि सञ्चारकर्मीहरूले प्रतीकात्मक ढङ्गबाट विरोध प्रदर्शन गरिरहेका छन् र प्रधानमन्त्री निस्किरहनुभएका माननीय सांसदहरूलाई ताली बजाएर
भएन यार यो तरिकाले त। यतिखेर गृहमन्त्री सुदन गुरुङ मन्त्री परिषदको बैठकमा यसरी भित्र आफै गाडी चलाएर यतिखेर भित्र गइसक्नु भएको छ दर्शक।
उपस्थित भइरहनु भएको छ। हामी
ल है, ल है,
उहाँ
निस्किनु भयो है।
झर्दै हुनुहुन्छ गृहमन्त्री सुदन गुरुङलाई हामी देखिरहेका छौँ।
ल आफै गाडीबाट आफै चलाएर
आफै गाडीबाट उहाँ गाडीबाट झर्दै हुनुहुन्छ। गृहमन्त्री सुदन गुरुङलाई हामी तपाईँलाई देखाइरहेका छौँ। उहाँ
ल है, अब निस्किँदै हुनुहुन्छ, जाँदै हुनुहुन्छ है प्रधानमन्त्रीको कार्यालयमा।
तपाईँलाई हामी देखाइरहेका छौँ।
यहाँ पत्रकारको विरोध चल्दा चल्दै यहाँ प्रहरीहरू आउनुभएको छ।
कसैले रोक्दैन भने यिनीहरू यार।
कसैलाई माया हुनु
पत्रकारले प्रेस पास खोज्छ किन? हामीलाई पो रिकल बोलाइदिन्छ कि?
जाँदैन भनेर पछाडि नखिचाउन।
मन्त्रीले कसैले हेर्दैनन्।
भाग्यले भन्छ नि जेनजी गुड जब।
छाड्दिनु कि हामी जाँदैनौँ कि अगाडि?
ल ताली बजाउनु।
होइन भने
ताली चाहिँ बजाउनु। ल अब हाम्रो कानुन मन्त्रीज्यू, यो कानुन के हो? सडकमा ल्याउने कानुन। पत्रकार
हामीले तपाईँहरूलाई जानकारी दिने सर भिडियो मार्फत।
आउनु हाम्रो सेक्युरिटी आउनु।
मात्यो भन्ने कुरा हुन्छ, बसेर गरौँ है मजाले। फेरि समाजमा मात्तिनु पनि पर्छ फेरि।
दिदी दिदी
यस्तै पारा भने चाँडै नै हुनसक्छ नि।
दर्शक यहाँ विरोध चलिरहेको छ, पत्रकारहरूको विरोध चलिरहेको छ। यसै क्रममा विरोध चलिरहेको छ।
कोही आयो भने नउठाइ कोही पनि।
धन्यवाद।
आउनुभयो फेरि।
अध्यक्ष अलिक चेन्ज गर्नुपर्छ क्या अब? दिदी, हाम्रो महिला कोषाध्यक्ष एउटा मात्रै।
महिलाको अध्यक्ष, महिला
आज भरे भात खुवाउनु नि फेरि। बिहानदेखि पानी समेत खाएको छैन, टोइलेट पनि छैन, अनि के खानु पानी?
पानी नखाएपछि टोइलेट कहाँबाट हुन्छ?
अब प्रधानमन्त्री बालेन्द्र शाह यहाँदेखि निस्किनुहुन्छ। बाहिर पत्रकारहरूको विरोध।
आजको मन्त्री परिषद धेरै राम्रो भयो नि त तालीको गुन्जारमा।
भर्खरै मन्त्री परिषदको बैठक सकिएको छ।